2079 साल पुसको पहिलो साता म धनगढीबाट बझाङ फर्किँदै थिएँ। विमानभित्र मेरो साथमा थिइन् एक सानी बालिका। उनको नाम थियो मनकला बोहरा। घर बझाङको मस्टा गाउँपालिका। मसँगै बझाङ फर्किरहेकी ती बालिकाको सबै कथा सुन्दा मलाई नमज्जा लाग्यो। जोगिरी बोहराले पहिलो श्रीमतीबाट 6वटा छोरी जन्मिएपछि छोराको आशमा जमनासँग दोस्रो विवाह गरेका रहेछन्। जमनाबाट पनि लगालग 3 छोरी जन्मिएका रहेछन्। तिनै मध्येकी एक थिइन् 3 वर्षीया मनकला। धेरै सन्तान आफूले हुर्काउन नसक्ने भएपछि बोहरा दम्पतिले छोरी मनकलालाई धर्मपुत्रीका रूपमा काठमाडौँको एक धनाढ्य व्यापारी कहाँ पठाएका रहेछन्। ती व्यापारीले भने कुपोषणले ग्रस्त बालिका सुस्त मनस्थितिको भएको भन्दै मनकलालाई फिर्ता पठाएका रहेछन्। बझाङ विमानस्थलबाट उत्रेपछि मैले मनकलालाई पछ्याएँ, उनकी आमालाई पनि भेटेँ र यो बारेमा समाचार लेखेँ। 2079 साल पुस 16 गते कान्तिपुर दैनिकको प्रथम पृष्ठमा यो समाचार छापियो। समाचार छापिएपछि धेरै मनकारीले मनकलालाई सहयोग गरे। काठमाडौँको रोटरी क्लब अफ कान्तिपुरका पूर्व अध्यक्ष समेत रहेका रोटरियन प्रभात योन्जनले मासिक पढाइ खर्च बेहोर्ने भएपछि अहिले मनकला स्थानीय बाल मन्दिर आधारभूत विद्यालयमा पढ्दै आएकी छिन्। समाचार लेखेको 1.5 वर्षपछि केही दिन अघि म उनको स्कुल पुगेँ। मनकला साथीहरूसँग रमाउँदै खुसी हुँदै खेलिरहेकी थिइन्, पढिरहेकी थिइन्। मनकला खै यहाँ आऊ त।
हाम्रो विद्यालयमा एउटा सानो नर्सरीमा पढ्ने मनकला बोहरा भन्ने सानी फुच्ची आएकी छ। एकदम यसको पढाइ अब भनौँ न त यहाँ आएदेखिको उसको बानी बेहोरा एकदम राम्रो भेटाएका छौँ हामीले। हामीले भनेका कुराहरू पनि टिप्ने, जस्तै हामी गीतबाट भने पनि त्यो गीत पनि फर्काएर मैले अस्ति पनि त्यो गरेको थिएँ। उसले अगाडि आएर नाच्ने गाउने रमाइलो तरिकाले उसले पठन पाठन गरिरहेको अवस्था भेटेका छौँ र एकदम दिमाग पनि अलि चनाखो छ अरू बच्चाहरूभन्दा, होइन, छिटो घुलमिल हुने उसको क्षमता छ।
छोरीको बदलिएको अनुहार देखेर आमा जमुनाको अनुहारमा पनि खुसी फक्रेको छ।
लाठी त होइन सर, पहिला यसै यसै दुःख यसरी जाँकी ताई ताकी ताई हुनाले लाठी लाठी भने उहाँ त न्यानाले पछि लाठी भनेर बाहिरबाट हुँदा त धरम चेली मान्छौँ हामी, यसो गर्छौँ निको गर्छौँ भनिबर हुँदा त उनीहरूले पनि निकै हेरौँला, यसको जिन्दगी राम्रै सुधारौँला भनिबर म्याडमहरूले धुनु भएको हो। म्याडमहरूले धुनुभएपछि त सबै अस्पताली सब राम्रो हरेछ त होइन। अब यो यहीको बोल्ने भाषा भएन उ त्यसलाई न्याय उहाँपछि उहाँबाट आनिसकेपछि सरकार हात पढेपछि न्यायपछि सबै गर्नाले सरले भन्नाले सबै काम सबै राम्रै राम्रै हेरिदिएको हो सर। जिन्दगी यहीको सपार दियो सर, यहाँ सबै म्याडमहरूले पनि सपार दियो, सरहरूले पनि सपार दियो, उहाँ सरहरूले पनि सपार दियो, सब धन्यवाद।
आमा छोरीको यो खुसी देखेर मलाई पनि निकै खुसी लागेको छ।